जस्तो मैले बोलेको छु चाहिँ मैले त्यहाँ गएन, मैले बाहिरबाट आफ्नो ज्यान जोगाउनुको लागि चाहिँ गाउँबारीमा लुकेको थियो, मैले प्रशासनलाई देखेँ। तर कति नम्बरको ट्र्याक्टर, कुन कुन मान्छे, त्यो त मैले प्रश्न गरेको छैन।
त्यो उहाँहरूले नै प्रश्न गर्नुभयो।
अब उहाँले चाहिँ शमसुलजीले ना 1 ख 6472 नम्बरको ट्र्याक्टरमा लगेको र आफ्नो आँखाले देखेको कुरो मसँग सही गराएछ। यो कुरो मैले मिडियामा बोलेछु।
उपेन्द्र यादवले नै लेख्छ कानुनमा त, किन उही कानुन मन्त्री छ,
उसले पनि गौर हत्याकाण्ड गरेको छ त्यहाँ,
लेख्दैन,
आलमभन्दा उसले
लेख्दैन फेरि।
लेख्दैन।
गरेको छ।
त सुरेन्द्र केसी प्रधानमन्त्री,
बलिको बक्रा सबैले बनाउँछ पालिकाले।
हजुर,
सुरेन्द्र केसी प्रधानमन्त्री हुनु जरुरी छ बाबु क्या यो देशमा, अर्को उपाय छैन। यी लिखेहरूबाट त्यो नहुने देखियो। एउटा जवा मर्द यो देशलाई चाहियो, अर्को उपाय देखिएन क्या। त्यसलाई राम्रो पढाएर माथि गृहमन्त्री बनाएर 20 वर्षपछि कानुनी अधिकार दिलाउने ठाउँमा पुर्याउनु पर्यो क्या।
त्यो कहाँ गृहमन्त्री बन्छ?
अब म कि मै हुनु पर्यो, सम्भावना छैन, त्यो केटालाई डेभलप गरौँ क्या अब नातिलाई।
छैन त्यस्तो होइन, त्यो अब केटा किन भइरहेको छैन?
जनताको छोरो भएको हुनाले नडराई भन्नुहुन्छ, मलाई त डर लाग्छ, म भन्दिनँ त्यस्तो कुरा। उहाँ त मेरो वरिपरि जनता छन्, उनीहरूले मलाई साथ दिन्छन् भन्नुहुन्छ, मलाई त कसैले साथ दिँदैन।
किन भएको छैन?
त यो प्रश्नको उत्तर त पहिला त मैले पनि खोजेको हो नि त, किनभने नम्बर 4मा मात्रै आलम हो, नम्बर 1मा गृहमन्त्री, नम्बर 2मा आइजी, नम्बर 3मा लोकल प्रहरी चिफ, नम्बर 4मा मात्रै आलम हो। तर यहाँ नम्बर 1 नम्बर लास्ट चारै चाहिँ आलम भयो।
अनि बलिको बक्रा कसैले बलिको बक्रा बनाउने, कसैले त्यसै छोडिदिने, के हो यो?
हो त्यही कुरा आयो नि त, मैले भनेको कुरा यो भाषामा आयो। मैले त त्यही बेला भनेको थिएँ यहाँ राजनीतिक प्रतिशोध देखिन्छ है भनेर, किनभने 12 वर्ष बितिसक्यो नि त।
त्यो मिसिलको हिसाबले बोलिरहेछु, त्यो प्रशासनको कर्तव्यले बोलिरहेछु।
त्यो मैले बुझेँ कि।
आखिर यसको कारण के हो?
ल अब तपाईँ एकछिन है डाक्टर सुरेन्द्र सर, प्रहरीले संलग्न रहेका प्रहरी अधिकृतहरूको नाम समावेश नगरिकनै गरेको त्यो अनुसन्धानलाई के भन्नुहुन्छ तपाईँ?
यिनी मिसिलेमा छैन।
अनि ठिक छ, अब डाक्टर साहबको कुरा सुन्नु।
अब यो त जस्तो यो महरा प्रकरणमा पनि त्यही थियो नि त। सुरुमा रोशनीले मलाई बलात्कार गर्यो भनेको छ, त्यसपछि बलात्कार प्रयास भनेको छ, त्यसपछि प्रहरीले जबरजस्ती मलाई त्यस्तो गरेको भन्न उत्प्रेरित गरेको भन्ने छ। त्यस्तो चलन त छ त हाम्रो देशमा।
यहाँ सुन्नुहोस्, कृष्ण महाराजको कुरो जस्तो आयो, सरले गर्नुभयो कृष्ण महाराजको कुरो र यस कुरोमा फरक छ। मैले बोलेको कुरो मैले बोलिरहेको छु। जस्तो मैले पहिला पनि भनेको थिएँ कि मैले ट्र्याक्टरलाई देखेको थिएँ, फलाने यति नम्बरको ट्र्याक्टरलाई मैले देखेको थिएँ, यो मिसिलमा छ, यो मिसिलमा छ। मसँग पनि अहिलेको प्रशासनले अनर्झाली लगाएर
अहिलेको एसपी साहबसँग तपाईँको कुराकानी हुँदैन?
कुराकानी हुन्छ, त्यही कुरो त मैले बोलिरहेको छु।
होइन, अहिले पछिल्लो चोटि
सुन्नुहोस्, जस्तो मैले बोलेको छु चाहिँ मैले त्यहाँ गएन, मैले बाहिरबाट आफ्नो ज्यान जोगाउनुको लागि चाहिँ गाउँबारीमा लुकेको थियो, मैले प्रशासनलाई देखेँ। तर कति नम्बरको ट्र्याक्टर, कुन कुन मान्छे, त्यो त मैले प्रश्न गरेको छैन।
त्यो उहाँहरूले नै प्रश्न गर्नुभयो।
अब उहाँले चाहिँ शमसुलजीले ना 1 ख 6472 नम्बरको ट्र्याक्टरमा लगेको र आफ्नो आँखाले देखेको कुरो मसँग सही गराएछ। यो कुरो मैले मिडियामा बोलेछु, सुन्नुभएछ तपाईँहरू? कसलाई को म प्रशासनमाथि विश्वास गर्ने? को प्रशासनमाथि? मलाई पनि यस्तो आँखामा खुर्सानी लगाएर मसँग पनि कागज गराएछ
कहिले
अहिलेको एसपी साहबले।
एसपीले?
को एसपी साहबमाथि विश्वास गर्ने?
खत्री उहाँले आँखामा खोर्सानी
अनि पहिलाको एसपी साहबले त घट्ने भएको छैन, पहिलाको एसपी साहबले त यहाँ कुनै घट्ने भएको छैन। मैले सुनेर पछि गएको त मैले के गर्ने गएको थिएँ चिम्नी भाटामा, मैले यसो अनुसन्धान क्रममा गएको थिएँ, जस्तो प्रत्यक्ष एउटा घाइते जुन छ, जुन बयान दिएछ कि जे एसमी लामाको गाडी त्यहीँ थियो, उहाँको रोहबरमा बम भरास्ट भयो भनेर भन्नुभएछ। त्यो घाइते एकजनाले भन्दैछ। अब उसको भनाइ झुटो हो त? उसको भनाइ त झुटो हो त?
अब तपाईँ एक मिनट नबोल्नुहोस् ल, म डाक्टर साहबको समय लिन्छु।
ल,
डाक्टर साहब, उहाँको युटर्नको बारेमा तपाईँको भनाइ के छ? होइन, उहाँले त अस्तिसम्म चाहिँ एक खालको एउटा सोझो हुन्छ नि, पीडित टाइपको दिइरहनु भएको छ। अहिलेको उहाँको अभिव्यक्तिमा अलिकति पोलिटिक्स मसला होइन।
पोलिटिक्स छैन।
एकछिन तपाईँ नबोल्नुहोस् न अहिले उहाँलाई।
अब यो त्यही त मैले रोशनीको दृष्टान्त दिएको नि त। रोशनीको पनि सुरुमा उहाँको जस्तै थियो, त्यसपछि you turn भयो, पुलिसले नै जबरजस्ती मलाई यो गरायो भन्ने छ, उहाँले पनि मलाई खुर्सानी हालेर यो भन्न लगायो भन्नुभएको छ, एउटै त कुरा हो नि।
हजुर, अब यत्रो दिनसम्म म तपाईँको सम्पर्कमै थिएँ, खोर्सानी हाल्दा मलाई फोन गर्नु पर्दैन तपाईँले?
म माथि मैले भनेन तपाईँलाई, म माथि 5 लाख रुपैयाँ र 5 कट्ठा जमिनको अभियोग आइरहेछ।
तर तपाईँले त राति फोन गर्दा खोर्सानी सर्सानी ओहो, भनेपछि यो अहिलेको एसपी पनि ठिक रहेन रहेछ।
म तपाईँले भनेको थिएन?
त्यसो भए
आखिर यसको कारण के हो? शमसुलको कान्हामाथि चाहिँ बन्दुक राखेर राइफल राखेर चलाइरहेछ। अहिलेको प्रत्यक्ष जुन पार्टी पक्षको मान्छे हो, अनि अहिलेको प्रशासन, पहिलाको प्रशासन मै माथि नि बन्दुक बोकाएर चाहिँ फायरिङ गरिरहेछ। आखिर यसको कारण के हो?
तपाईँले कतै यो बिचमा चाहिँ यो मुस्लिम सङ्गठनहरूको दबाब त झेल्नु भएन तपाईँले?
मलाई बोका बनाएछ? होइन, कुनैको दबाव छैन। त्यही कुरो मैले भनेको, मलाई कुनैको जरुरी छैन। मैले यो समाजमा बसेको छु, मेरो कर्तव्य कस्तो छ भनेर यो समाजले पुरैले जानेर आएको। तर म माथि पटक पटक विभिन्न किसिमको कुरो नल्याउनुहोस्।
नल्याउनुहोस्।
वास्तविकमा विभिन्न कुरोको कुरो ल्याउनुहुन्छ भने म जे जे देखेको छु त्यही बोल्छु। मैले देखेको कुरो प्रशासनलाई हो, अनि जबरजस्ती मैले कसरी नाम लगाउने?
भनेपछि डाक्टर साहब अहिले नै फाइल कमजोर भइसक्यो, अब त काङ्ग्रेसको सरकार आयो भने आलमजी निस्किनुहुन्छ,
त्यो त मैले पहिल्यै भनेको थिएँ नि त।
फेरि मन्त्री बन्नुहुन्छ।
अब बनोस् नबनोस् त्यो कुरो उहाँको हो।
तर यो पछिल्लोचोटि तपाईँलाई एसपीले चाहिँ
आखिर यो एसपी साहबको कारवाही किन भइरहेको छैन? कृष्ण लामामाथि कारवाही किन भइरहेको छैन? कारण के हो यसमा? त्यति बेलाको दुर्गा भण्डारी सूर्य साहबमाथि कारवाही किन भइरहेको छैन? यसमा कारण के हो? उहाँको प्रमुख प्रशासन थियो एउटा, उहाँको जिम्मेवारी के थियो, कर्तव्य के थियो? मैले बोलेको कुरोमाथि म झुटो बोलेछु त? मैले त पहिला पनि झुटो भयो, अहिले पनि झुटो भयो, त्यही कुरो नै बोलिरहेको छु। मेरो कुरोको कुरो थितो भएन,
तर एउटा कुरा, एउटा ल ठिक छ, यो कुरामा त हामीले पनि आवाज उठायो समसुलजी, तपाईँले जुन भन्नुभयो नि तत्कालीन होइन ठिक छ, कानुन अहिलेको एसपीले तपाईँलाई बोलाएर लगेर आँखामा खोर्सानी दलेर अनि ल्याप्चे लाएको हो त?
आवाज उठाएर भएन, कार्यान्वयन हुनुपर्छ। हो त, हो त, मैले देखेको छु त, मैले बोलेको छु त। यति नम्बरको ट्र्याक्टरमा लास लगेछ भने मैले देखेको छु, बोलेछु, कहीँ बोलेछु भन्नुहोस् त?
नम्बरको त भन्नुभएको छैन, ट्र्याक्टर चाहिँ भन्नुभएको छ।
छैन। अनि ट्र्याक्टर थियो, अब कस्तो ट्र्याक्टर थियो, के थियो त्यो त मैले प्रश्न गरेन, मैले प्रशासनलाई देखेँ त्यो कुरो भनेको छु। तर यति नम्बरको ट्र्याक्टर शमसुलजीले देखेको, शमसुलजीले कागज गरेको, कागज देखायो त म मेरो नामको। हेर्नुहोस्, झुठो कुरो चाहिँ कसैलाई झुठो चाहिँ नबनाउनुहोस्। मैले त्यसमा कागज जानी जानी गरेको होइन, मैले देखेको होइन यति नम्बरको ट्र्याक्टर छ भन्ने।
ट्र्याक्टर चाहिँ तपाईँले देखेको, तर ट्र्याक्टर कति नम्बरको त्यो देखाए होइन, त प्रहरीले आफै बनाइदियो है।
आफै उसमाथि मेरो सही सिग्नेचर गराइदियो। के हो यो? आखिर यसको कारण के हो?
तपाईँलाई यो सेन्टेन्सहरू, यो वाक्यहरू चाहिँ ठ्याक्कै यो ठुलै वकिलले सिकाएको होला पछिल्लोचोटि चाहिँ।
होइन, हाम्रो कुनै वकिलसँग मतलब छैन, कुनै वकिलसँग मतलब छैन, कुनै वकिलसँग मैले कुरो पनि गरेको छैन।
हुन्छ डाक्टर साहब, अब यो कुरा त आइगयो होइन धरातलमा, अब यसको यो फुल फ्रेम डिजाइन के होला त?
यसको त अब सिधै छ नि, राजनीतिक प्रतिशोध,
12 वर्षमा केस नपल्टिने, अचानक पल्टिने, बजारभरि चिया पसलभरि महराले त्यसो गरे नि ह्या हु जुन थियो नि, त्यसको क्रस पोइन्टमा आलम भित्र गए।
त्यो प्रष्टै छ यो। अनि त्यसको क्रस पोइन्टमा होइन, एकपछि अर्को यी मानिसहरूलाई सिद्ध्याउने कुरा यहाँ छ।
ए
तर के छ भने महराले पनि त्यो कर्म गरेको छ, यति लामो समयसम्म त्यो हिसाबमा आएको छैन। आलमले पनि त्यो कर्म गरेको छ, यति लामो समयसम्म त्यो हिसाबमा आएको छैन। अहिले हिसाबमा आएको छ, कुरा त्यति मात्रै हो। नजोड्दासम्म त हिसाबको कति आन्सर हो थाहा हुँदैन नि त। त्यसको लागि त परीक्षामै बस्नु पर्यो, परीक्षामा बसेपछि मात्रै उत्तर दिइन्छ अनि नम्बर पाइन्छ। अब यिनीहरूलाई अहिले आएर परीक्षामा राखियो र रिजल्ट निकालियो, एउटाले फर्स्ट डिभिजन पायो, अर्काले सेकेन्ड डिभिजन पायो। फर्स्ट डिभिजन पाउने नखु जेल पुग्यो, सेकेन्ड डिभिजन पाउने चारखाल आइपुग्यो, त्यति हो कुरा।
आलम जेल, अनि आलम जेल जाँदा कतिको खुसी हुनुहुन्थ्यो तपाईँ?
मलाई त सरको कुरो सुनेर हँसी लागिरहेछ, तर त्यो कुरो होइन। होइन,
आलम जेलभित्र पर्दाखेरि खुसी हुनुहुन्थ्यो? अहिले खुसी हुनुहुन्छ तपाईँ?
होइन, ऊ माथि कारवाही भएछ, मलाई खुसी छ। अनि जसले गल्ती गरेछ ऊ माथि कारवाही भए छैन भने ऊ माथि पनि मेरो खुसी छ।
अझ तपाईँ दुखी हुनुहुन्छ, ती सबैलाई कारबाही हुनुपर्छ भन्ने तपाईँको भनाइ।
खोइ त अनुसन्धान गर्नुहोस्। अनुसन्धान खोइ भएको, खोइ अनुसन्धान छ, खोइ प्रशासनमाथि कुनै कारवाही भएछ? के हो यो? जस्तो मैले देखिरहेको छु पहिलाको प्रशासन, म उसलाई पनि समातेर म अनुसन्धान गर्छु, यो गर्छु वो गर्छु भन्नुभएछ, त्यही त काम अहिलेको पनि प्रशासन गरिरहेछ। किनभने मैले त्यो ट्र्याक्टरलाई प्रष्टै गरेको छैन भने त्यो ट्र्याक्टर यति नम्बरको ट्र्याक्टरमा मसँग सही गराएछ, मलाई चित्त बुझाएर गरायो हुन्थ्यो नि त।
तपाईँलाई चित्त बुझाएर अहिलेको एसपी साहबले कति राम्रो कोअर्डिनेट गरिरहनु भयो।
ए पोलिटिकट लगाएर यस्तो बाटो घुमाएर बात घुमाएर
अहिले एसपी साहबसँग तपाईँको बोलचाल छैन?
छैन। किन छैन? किन छैन? म सधैँ गइरहेको छु सदरमुकाम गौरमा, किन छैन?
ए, तपाईँको हालखबर सोधिरहनुहुन्छ उहाँले?
सोध्नु भएछ
तपाईँलाई उहाँले चाहिँ एकदम प्राइभेट तरिकाले सम्झाउनु भयो कि यो कुराहरू नबोलिदिनुहोस्, अलि अप्ठ्यारो हुन्छ एसपी साहबले?
कसले? होइन होइन, त्यस्तो होइन। हामीले जे बोले, जे देखिया छु, जे हाम्रो मनमा लाग्छ त्यही बोल्छु। म त अहिले पनि भन्छु त्यो प्रशासनको माथि मैले प्रशासनलाई देखेको छु, अहिलेसम्म कारवाही भएको छैन।
अनि एसपी साहबले चाहिँ तपाईँलाई अहिलेको खत्री एसपी साहबले चाहिँ पर्सनली तपाईँलाई के भन्नुभएको छ? हामी कृष्ण लामालाई कारवाही गर्छु भन्नुभएको छ?
पहिला पनि भनेको थियो, अहिले पनि भन्दै हुनुहुन्छ, तर खोइ खोइ
अनि एसपीको हातमा छैन कारवाही नगर्ने नगर्ने कुरा।
अनि एसपीको हातमा छ अरूले कारवाही गर्ने, एकजनालाई गर्ने एकजनालाई नगर्ने। तपाईँको हातमा छ एकजनालाई गर्ने एकजनालाई नगर्ने।
एसपी खत्री चाहिँ एउटा डिजाइन फ्रेमको वर्क गर्न त्यहाँ पुगेका थिए, त्यो गरे सिद्धियो नि त डाक्टर साहब?
होइन, त्यो म भन्न सक्दिनँ। त्यो भन्यो भने त हामीलाई पनि लगेर फेरि अर्को एसपीले गोदिहाल्छ नि, त्यो कुरा हामी भन्दैनौँ। तर हामी खालि के भन्छौँ भने यो निर्वाचन आयोग भन्ने छ नि त यहाँ, त्यसले चाहिँ प्रचण्डको छोरीलाई चितवनबाट कसरी चाहिँ कुटी कुटिकन चुनाव जिताएको थियो त?
हजुर।
उहाँकै जस्तो उहाँकै ठाउँमा त्यति बेला एमालेका कार्यकर्ताहरू थिए। अब तिनै एमालेका कार्यकर्ताहरू अहिले के भन्छन् भने प्रचण्डको छोरीले त्यसरी चुनाव जितेकै होइन। त्यो विषय निर्वाचन आयोगमा आयो, त्यसपछि अदालतमा पुग्यो। अदालतले चाहिँ त्यहाँ धाँधली भएकै छैन, जबरजस्ती भएकै छैन भन्ने फैसला गरिदियो, तिनलाई नै प्रधान न्यायाधीश बनाइदियो।
हामीले दोषी छैन त्यो कुरो मैले भनेको होइन, तर प्रशासनमाथि जुन कृष्ण लामा छ, दुर्गा भण्डारी छ, ऊमाथि अहिलेसम्म कुनै कारवाही भएको छैन।
यो त त्यस्तै देश हो त।
किन?
हो, त्यो त प्रश्न गम्भीर छ नि त।
उहाँमाथि अधिकार थिएन?
उहाँ पो जनताको छोरो भएको हुनाले नडराई भन्नुहुन्छ, मलाई त डर लाग्छ, म भन्दिनँ त्यस्तो कुरा।
किन भइरहेको छैन?
उहाँ त मेरो वरिपरि जनता छन्, उनीहरूले मलाई साथ दिन्छन् भन्नुहुन्छ, मलाई त कसैले साथ दिँदैन।
किन भएको छैन?
त यो प्रश्नको उत्तर त पहिला त मैले पनि खोजेको हो नि त। किनभने नम्बर 4मा मात्रै आलम हो, नम्बर 1मा गृहमन्त्री, नम्बर 2मा आइजी, नम्बर 3मा लोकल प्रहरी चिफ, नम्बर 4मा मात्रै आलम हो। तर यहाँ नम्बर 1 नम्बर लास्ट चारै चाहिँ आलम भयो।
अनि बलिको बक्रा कसैले बलिको बक्रा बनाउने, कसैले त्यसै छोडिदिने, के हो यो?
हो, त्यही कुरा आयो नि त। मैले भनेको कुरा यो भाषामा आयो। मैले त त्यही बेला भनेको थिएँ यहाँ राजनीतिक प्रतिशोध देखिन्छ है भनेर, किनभने 12 वर्ष बितिसक्यो नि त। म पहिला डोटीमा बसेको थिएँ एकपल्ट 44 सालमा। एउटा केस रहेछ धनगढीको, एउटा मान्छेले चाहिँ एउटा महिलाको हत्या गरेको रहेछ, श्रीमतीको। तर यस्तै प्रकारले पुलिसलाई 1-2 लाख 1-2 लाख खुवाउँदै त्यो मान्छे चाहिँ अपराध मुक्त भएर बसिरहँदो रहेछ। जब पहिलो त्यहाँ डिएसपी गयो त्यसलाई बोला भन्दो रहेछ, फेरि एक गोजीमा हाल्यो, एक वर्षलाई ऊ पास भयो। फेरि अर्को डिएसपी गयो त्यसलाई बोला भन्यो, अर्को एक हाल्यो। मलाई लाग्छ त्यो मुद्दा अहिले पनि बाँकी नै होला। यो खालको प्रशासन छ कि हाम्रो समस्या त्यहाँ हो।
मैले त व्यक्तिगत जीवनमा प्रहरीसँग दोस्ती गर्ने, सँगै चिया खाने नै छोडिदिइसकेको छु। भेटेको बेला डरले नमस्कार मात्रै गर्छु होइन।
प्रहरीसँग दोस्ती गर्ने काम छैन।
तपाईँको पनि अनुभव बढेछ अब।
मलाई थाहा थिएन यो कुरो, बल्ल बल्ल मैले बुझेँ।
अब उहाँ गृह राज्य मन्त्री हुने ठाउँमा पुग्नुभयो मैले देख्दा, किनभने अनुभव बढ्यो नि त।
हो?
यस्तो अनुभव बढ्दै बढ्दै गृह राज्य यही गरेर होइन, यिनीहरूले के गरेर, हाम्रो एकजना थिए डिबी लामा भन्ने प्रहरीका आइजी, यस्तै काण्डमा परे, राजाले लगेर कोच दियो, यिनीहरू आए 1 करोड खाएर निकालिदिए। म मन्त्री नभइकन छोडिदिनँ भन्थे, नुवाकोटमा गएर चुनाव लडे जिते, गिरिजा बाबुले टिकट दिए 2 करोड खाएर, यही त होला टिकट दिने चलन यही त छ यो देशको।
2 करोड।
माथि आए, माथि आएपछि चाहिँ उनलाई मन्त्री बनाउने, गिरिजा बाबुले मन्त्री त बनाए, तर उनको माग के थियो भने म गृहै भएर छोड्छु र मलाई पक्ड्नेलाई सलाम ठोकाउँछु भन्ने उनको थियो। त्यो चाहिँ गर्न पाएनन्।
अब अहिले हाम्रो आलमले पनि तँलाई म हत्कडी लाउँछु भनेको छ नि त, यही पुलिसलाई, सायद डिएसपी होला त्यहाँ, त्यो जुन डायलग उनीहरूको
एसपीलाई ए कुरा बिग्रेको त एउटा पप्पु नायक भन्ने इन्सपेक्टर छ।
इन्सपेक्टर हो त्यो, अनि त्यो चाहिँ जुन डायलग आएर दुईजनाको, त्यसमा तँलाई म हत्कडी लाउँछु भनिरहेको छ नि त। यो अवतार भनेको के भने अर्को चुनावमा काङ्ग्रेस जित्छ, शेरबहादुर प्रधानमन्त्री हुन्छन्, अफताब आलम चाहिँ गृह राज्य मन्त्री हुन्छन्, त्यो पुलिसलाई उनले हत्कडी लाउँछन् र लाउँछन्।
त्यो कुन ठेगान छ काङ्ग्रेस के
सिनेमा जस्तै त सिङ्गम रिटर्न हो हाम्रो देशको प्रशासन भनेको।
एकातिर उसले बकराको चाहिँ बलिको बक्रा बन्यो, अनि यतातिर राजनीतिकरणले चाहिँ हामीलाई पनि बलिको बक्रा बनाइदियो। समसुलजी बोल्नुहोस्, तपाईँ चाहिँ देख्नुभएछ, तपाईँ जान्नुभएछ, बोल्नुहोस्। तर बोलेको कुरोलाई अहिलेसम्म कुनै कार्यान्वयन भएको छैन।
कागज
खोइ कार्यान्वयन भएको छ?
तपाईँले बोलेकै भरमा यो भएको भन्ने, बोलेकै कारणले यो सब भएको भन्ने विश्वस्त हुनु न अब तपाईँ मोहरा मात्रै हुनुभयो है,
मोहरा भयो भने
प्रयोग हुनुभयो तपाईँ। अहिले महसुस भयो तपाईँलाई
महसुस भयो मलाई।
सरकार सरकार बिचको लडाइँमा प्रहरीको राजनीतिक दबाबमा
राजनीति दबावमा।
हाम्रा ठुला वकिलहरू पनि घानमा परे यसैमा बिचरा,
Shambhu Thapa is also finished
उनीहरूलाई पनि यसमा लतारेर ल्याए ठुल्ठुला वकिल।
by that
हाम्रो यो चुट्स ब्रो भन्ने थियो नि एउटा, चुडामणि शर्मालाई छोटकरीमा चुट्स ब्रो भन्छन् नि, चुट्स ब्रोको केसमा लड्दाखेरि हाम्रो भीमार्जुनलाई कसरी लकेटे त यिनीहरूले?
चुट्स।
त्यस्तो हरामी देश हो नि त यो। अब यी हाम्रा चारैवटा पार्टीका ठुल्ठुला वकिलहरू त्यहाँ गए त हान्न खोजे यिनीहरूले। उनीहरूको हालत चाहिँ चुट्स ब्रोको जस्तो काण्ड नहुने होला, तर शम्भु थापाहरूलाई पनि यिनीहरूले त घोडामा चढेर गोद्दै गरेको त देखिन्छ देख्न त।
हजुर,
अब अहिले उहाँको भनाइअनुसार शम्भु थापाहरूलाई त्यो भन्नु बेकार थियो, यही आयो नि त कुरा,
शम्भु थापालाई पनि गाली गर्नु अथवा आफूको पक्षमा लडेका वकिलहरूको विरुद्ध आवाजहरू निकाल्नु, सामाजिक सञ्जालमा लेख्नु पनि गलतै हो।
बेकार भयो नि त अब आएर।
अब
अहिले त त्यही देखियो त, चुट्स ब्रोको जस्तै केस भयो नि त यो। त्यो चुट्सलाई बिचरा, चुट्स पनि नम्बर 4 हो, त्यहाँ नम्बर भ्रष्ट 1 छ अर्थमन्त्री, नम्बर 2 छ अर्थ सचिव, नम्बर 3 छ बोर्डका मेम्बर, नम्बर 4मा मात्रै चुट्स पर्छ। अब चुट्सलाई नै खेदे यिनीहरूले त। यहाँ त्यस्तो किसिमको एउटा जुन परिपाटी आइलाग्यो, धेरैजना महरा हुने रहेछन् क्या यो देशमा। रोशनीहरू सग्लै निस्किने, महराहरू चार कासमा चार खालमा कोचिने। अब तापको कुरा पनि यही भइगयो। यो कुरा त हामीले इतिहासमा रेकर्ड राखिदिनु पर्यो नि त।
ठिक छ, अब हामी पत्रकारहरू छौँ दुई चारजना यहाँ।
हजुर,
अब हामी चाहिँ यो केसमा अब तपाईँले उठाउन खोजेको जुन तपाईँको आवाज हो नि, मेन जे भएन, जे गर्न खोज्नु भएको थियो त्यो भएन, त्यसको पक्षमा हामी कलम चलाउँछौँ। हामीले भन्ने यही त हो नि, होइन डाक्टर साहब?
तपाईँको हातमा कलम लेखिदिने हो, पत्रिकामा लेखिदिने हो, तर कानुनमा त लेख्ने काम चाहिँ अहिलेको सरकारको छैन।
त्यो त उपेन्द्र यादवले नै लेख्छ कानुनमा त, किन उही कानुन मन्त्री छ,
उसले पनि गौर हत्याकाण्ड गरेको छ त्यहाँ,
लेख्दैन,
आलमभन्दा खतरा उसले
लेख्दैन फेरि।
लेख्दैन।
गरेको छ।
भनेपछि त सुरेन्द्र केसी प्रधानमन्त्री,
बलिको बक्रा सबैले बनाउँछ पालिसले।
हजुर,
सुरेन्द्र केसी प्रधानमन्त्री हुनु जरुरी छ बाबु क्या यो देशमा, अर्को उपाय छैन। यी लेखेहरूबाट त्यो नहुने देखियो।
हो,
एउटा जवा मर्द यो देशलाई चाहियो, अर्को उपाय देखिएन क्या।
पुरै डिजाइन। मैले तपाईँलाई त्यो पिन्टु सिंहको घरमा भनेको थिएँ, त्यहाँ चिया खाँदै गरेर त्यहाँ तपाईँको गाउँ आएर, तपाईँलाई न्याय दिलाउनुको लागि यो सब भइरहेको छैन नि, तपाईँ विचार गर्दै हुनुहुन्छ भनेको थिएँ मैले तपाईँलाई, याद छ?
याद छ
तपाईँलाई न्याय दिलाउनुको लागि यो सब भएको होइन।
बिचरा
यो त इस्यु आइसकेपछि हामी पनि क्यामेरा बोकेर फोटो खिच्न आएको हो,
यो आफ्नो
आएको हो।
तर यसको उद्देश्य अर्कै छ भनेको थिएँ मैले तपाईँलाई, थाहा छ?
अर्कै छ, अर्कै छ, अर्कै छ। त्यो मात्रै मैले बुझेँ, मैले बुझ्नेमा चाहिँ मैले गल्ती गरेँ, बुझ्ने चाहिँ गल्ती गरेँ मैले।
ल ल बुझ्नुमा गल्ती गर।
साङ्केतिक रूपमा भनेको थिएँ त मैले तपाईँलाई, अब पुरै त कहाँ भन्नु मैले पनि, होइन
त्यो बुझ्नेमा मैले गल्ती गरेँ, होइन, त्यही त बुझ्नेमा मैले गल्ती गरेँ, बुझ्ने चाहिँ पहिला चाहिँ गल्ती गरेँ मैले। र वास्तविकमा एउटा के कुरो भन्न चाहन्छु भने, मिडियामा भन्ने त खास चाहिँ नराम्रो हुन्छ, तर म के बोल्छु भने वास्तविकमा यो घटना जति चाहिँ घटना घटेछ, जति दोषी घटना उहाँ छ, जति दोषी मर्ने मान्छेहरू पनि छ।
सर? होइन भन्नु न। किनभने यो कुरा आज भनिदिनु भयो, बम बनाउनमा इन्ट्रेस्ट थियो नि त।
किनभने यो कुरो किन बोलिरहेको छु भन्दा बम बनाउने इन्ट्रेस्ट चाहिँ यो पिन्टु सिंहको श्री नारायण सिंहको छोडेको थियो।
यिनीहरू अपहरणकारी थियो, अपहरणमा फरारी थियो, फरारी थियो, मुद्दा छ।
अरे बाफ रे।
त्यही कुरो अस्ति मैले बोलिदिएको, अनि त्यही कुरो चाहिँ उसले बोलचाल बन्द भयो।
श्रीनारायण सिंहसँग पनि बोलचाल बन्द भयो?
मलाई त्यही कुरो मैले बोलेको, ए के हो यो, तपाईँ के राम्रो मान्छे हो, अरूको माथि अभियोग लगाउनुहुन्छ भने ठिक छ यो कुरो?
अँ
तपाईँको छोरा नित्यानन्दको छोरालाई अपहरण गरेको थिएन, 2.5 लाख रुपियाँ उसँग लिएको थिएन। पछि
यो श्याम सुन्दर गुप्ताको ज्वाइँ हो कि क्या हो यो?
होइन होइन,
होइन, किन मिल्यो नि त कुरा त फेरि।
चरित्र चारित्रको हिसाबले।
यिनीहरू सबै एउटा अपराधी हुन्,
ए ए अनि यिनीहरूको नेता फेरि गिरिजा बाबु सबै सबै बाँके साङ्लोमा पर्छ नि क्या हो यिनीहरू?
छैन त सबै अपराधी हुन्।
श्रीनारायणको कान्छो छोरा यो दबङ स्टाइलको काम गर्थ्यो, त्यसैले सीतामढी गएर पढ्थ्यो, नौटङ्की हो त्यो।
त्यो नौटङ्की हो। खोइ मेडिकल रिपोर्ट चाहियो, त्यो सर्टिफिकेट चाहियो नि,
एसएलसीको मात्रै छ उहाँले देखाउँदाखेरि, इन्टर पासै हुनु भएन नि।
कहिलेको मिति होला नि, होइन मिति होला नि, यति सालको मिति यति सालको त होला नि, त्यो देखाउनुहोस् त। त्यो त एउटा नौटङ्की हो।
त्यहाँ पनि डिलिङ राम्रो भयो त,
खोइ राम्रो कि नराम्रो म त थिएन।
अनि त्यो देख्ने गरी त कहाँबाट डिलिङ गर्न मिलेन नि त।
त्यो त अदालती फैसला पनि देख्ने गरी त डिलिङ हुँदैन नि त, त्यहाँ पनि त 10
अदालत
तर रहेछ त्यहाँ जोस् त्यहाँ भूत छ भन्ने कुरा देखियो, तर्साउँछ। ए उहाँको जेठो छोरालाई चाहिँ मैले भेटेँ,
जेठो पढाइ कुन राम्रो, कुन चाहिँ अहिले चाहिँ भला आदमी बन्नेछ।
उहाँको पत्रकारिता रहेछ तराई
अहिले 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 अहिले
स्टाइलको पत्रकारिता। त्यस्तै पत्रकारहरू हामी हिजो जनकपुर गएको थियो, त्यहाँ पनि भेटेर आएको। त्यो तराईको पत्रकारिता मैले राम्रो,
10 रुपियाँमा बिक्ने पत्रकार।
त्यो त्यसै हुन्छ, डराएर भन्नुपर्ने केही छैन। मलाई महासङ्घको अध्यक्ष हुनु छैन,
होइन
छैन। ऋषि धमलाले सुन्ला र कुट्ला है बाबु फेरि।
होइन ऋषि धमलालाई नि बन्नु छ जस्तो मलाई लाग्छ। उनले यसो नमस्कार गरिदिने मात्रै हो, भित्री हृदयमा छैन नि त्यो कुरा।
ए छैन है।
ए त्यस्तो थियो भनेपछि उहाँको छोरालाई बम बनाउन इन्ट्रेस्ट थियो, तपाईँको ज्वाइँलाई पनि इन्ट्रेस्ट थियो?
थियो त, त्यो विदेश थियो, खोइ इन्ट्रेस्ट।
आएको बेला यसो साथीसँग
ऊ त आएको साथी थियो, विदेशबाट आएको छ, पहिला संलग्नता थियो, एक साथमा पढेको थियो त्यति बेला पहिला बच्चामा। अनि त्यो नाताले हाम्रो साथी जब विदेशबाट आएछ छुट्टीमा भेट्ने गयो, अनि उसले फकाएर लग्यो।
मर्ने मान्छे पनि दोषी, किनभने तिनीहरू बम बनाइरहेका थिए, फेल भयो मिसन, मरे।
मरे।
हुन्छ अब डाक्टर साहब, यो कुरालाई कति लम्बेतान गर्नु, कुरा आइसक्यो।
कुरा आयो अब दुखान्त हो, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण भनेको यही हो।
मैले देखेको मधेसमा चाहिँ दुई चारजना मान्छे नहानिकन त्यो नेतै हुँदैन, त्यहाँको स्कुलिङ त्यस्तै छ।
हुँदैन। दुई चारजनाले कहाँ पुग्छ?
पुग्दैन,
दुई चारजनाले पुगेछ?
पुगेछ
300 कतिजना मरेछ गौरकाण्डमा, कोही कारबाही भएको?
काण्डमा।
कुन नेता बाँकी छ?
उपेन्द्र यादवलाई होइन शमसुलजी, उपेन्द्र यादवलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन गौर हत्याकाण्डमा?
कम्तीमा 50 वटा माथि बढी खुन गर्यो होला। कुन?
यो गौर हत्याकाण्डमा
त्यो म भन्न सक्दैन, हुन्छ कि हुँदैन, यो अहिलेको सरकारको कुरो हो।
गर्छ कि गर्दैन त्यो तपाईँलाई थाहा भएन होइन, तर हुनु चाहिँ पर्ने हो नि त, कारवाही त हुनुपर्ने हो।
गर्नुपर्छ कि पर्दैन भने आयो
लौ, अपराधी भन्ने त सबै अपराधी छ। अपराधी भन्ने अपराधीलाई सजाय हुनुपर्छ, यो सबैले भन्छ। तर खोइ भएको खोइ मुखमा कसले बोल्छ? कसलाई आफ्नो जानको माया ममता छैन,
होइन, कसलाई मन्त्री हुनु छैन भन्नु न।
कसलाई मन्त्री हुने छैन, कसलाई स्वार्थ छैन, सबैको स्वार्थ छ आफ्नो आफ्नो।
अरू कुरा सबै ठिक छ। तपाईँका नातिहरूलाई चाहिँ पढाउने कुरा कहाँ पुग्यो? अब के गर्नुहुन्छ उहाँ?
अब पढाउने त म पढाइराखेको छु बोर्डिङमा।
होइन अब पढाउनु पर्यो, नातिलाई पढाउनु पर्यो। हामी पनि सहयोग गर्छौँ आफ्नो तर्फबाट।
हुन्छ, गर्नुहोस्।
तपाईँको प्रदीपजीले
अब सहयोग गर्नुहुन्छ भने हामी धन्यवाद दिन्छु।
दिन्छु।
होइन हामी गर्छौँ सहयोग, म चाहिँ एकदम प्रतिबद्ध छु, म सहयोग गर्छु। तर तपाईँले चाहिँ पढाउन चाहिँ सुरु हजुर मैले त्यो केसमा सबै अध्ययन गर्दाखेरि देखेको एउटै कडी होइन, त्यो नराम्रो मलाई चित्त दुखेको त्यही एउटा त्यो बच्चाहरूले चाहिँ सुरक्षाका कारणले पढ्न नपाएको कुरामा मलाई पनि खेल्छ।
अब पीडित त हामीले पीडित भइहाल्यो, जसरी पनि पीडित भइहाल्यो।
आज हिमाल अनलाइन टिभीले उहाँलाई चाहिँ बोलाएर प्रदीपजीले केही सहयोगहरू पनि गर्नुभएको छ उहाँको नातिहरूको पढाइ लेखाइको निम्ति।
ए
होइन म त त्यो कभर गर्न सकिनँ, म मेरो तर्फबाट पनि गर्छु।
होइन, मैले पठाइदिएँ सर, त्यो सँगैसँगै गाउँको मान्छे आएको थियो, त्यो पैसा पनि मैले उसैको हातमा दिएर पठाइदिएँ।
हजुर यसलाई ठिक छ। जो त्यो पैसाको सदुपयोग चाहिँ पढाइ लेखाइमा गर्नु पर्यो, पढ्नै पर्यो क्या। पछि फेरि अरूबाट हामी गरेर सहयोग पुर्याइरहन्छौँ।
कमसेकम त्यसलाई राम्रो पढाएर माथि गृहमन्त्री बनाएर 20 वर्षपछि कानुनी अधिकार दिलाउने ठाउँमा पुर्याउनु पर्यो क्या।
त्यो कहाँ गृहमन्त्री बन्छ?
अब म कि मै हुनु पर्यो, सम्भावना छैन, त्यो केटालाई डेभलप गरौँ क्या अब नातिलाई।
छैन त्यस्तो, त्यो होइन, त्यो अब केटालाई भाग्यमा होला भने बन्छ, नत्र कहाँ हुनु।
पढ्न चाहिँ पढ्नु पर्यो क्या।
त्यस्तो मान्छे पढ्ने चाहिँ पढ्नेलाई गाह्रो परेको छ, खानेलाई गाह्रो परेको छ, त्यस्तो मान्छेलाई त्यो गृहमन्त्रीको सपना कहाँ देख्नु?
ए
मोदी चिया बेचेर प्रधानमन्त्री
भयो भनेपछि त अनि
त्यसको भाग्यमा थियो, बन्यो।
हुन्छ। डाक्टर साहब, अब यो संवादलाई यहीँ टुङ्ग्यौँ है त समसुलजी,
ल हस्, धन्यवाद।
हुन्छ हजुर, नमस्कार।
धन्यवाद।